नमस्कार, हम सनी सिंह, जनकपुरधाम मध्य प्रदेश तयार छ। अब पालो तपाईँको। शक्तिशाली युवा शक्तिशाली नेपाल जनकपुरको इतिहासमा दोस्रो पटक हुन गइरहेको जनकपुर स्ट्रङ्गेस्ट म्यान एण्ड वुमन च्याम्पियनसिप 2083 bench press and deadlift competition तपाईँहरूको समक्ष आयोजकको रूपमा म यहाँ उपस्थित भएको छु र तपाईँहरू हेरिराख्नु भएको छ। यो खेल मात्र होइन, यो युवाको लागि सन्देश हो, युवा शक्तिको सन्देश, युवाको आत्मसमाजको सन्देश र राम्रो देशको सन्देश। म फर्स्ट टाइम जनकपुरको इतिहासमा आयोजना गरेको थियो। त्यति बेला नै मलाई यति राम्रो फिडब्याक यहाँबाट आयो, मान्छेहरूको समर्थन, मान्छेहरूको यहाँ उपस्थिति देखेर मलाई सधैँ खुसी लाग्यो। अनि त्यो हिसाबले मैले सोचेको थिएँ कि म यो गेम निरन्तर आयोजना गर्छु र निरन्तर गराउँछु। त्यो हिसाबले
यसमा प्रमुख अतिथि को?
प्रमुख अतिथि हाम्रो हुनुहुन्छ विजय भगत समाजसेवी र हाम्रो विशेष अतिथिहरू पनि हुनुहुन्छ र हाम्रो खेलाडीहरू प्रदेशबाटै नै पार्टिसिपेट भएछ अनि प्रदेश स्तरीय प्रतियोगिता पनि हो।
यो च्याम्पियनसिपको मुख्य होइन, यो कसरी कन्सेप्ट तपाईँलाई आयो?
हजुर, मैले धेरै खेलमा म आफ्नो योगदान अलिअलि दिएछु। त्यो हिसाबले जनकपुरमा यो खेल थिएन, बाहिर बाहिर त थियो, जनकपुरमा थिएन। तर युवालाई कहीँ नजाओस्, कहीँ खराब कुलतमा नफसोस्, त्यसको लागि कुनै राम्रो ठाउँ, राम्रो प्लेटफर्म हुनु चाहियो। त्यो हिसाबले मैले यो प्लेटफर्म चुज गरेको छु। अनि यो प्लेटफर्ममा आएर यो एक दिनको प्रयासले यहाँ मेडल कप पार्टिसिपेट लिन सक्दैन। यसको लागि सयौं घन्टाको प्रयास चाहियो, यसको लागि युवाको आत्मविश्वास चाहियो, यसको लागि युवाभित्र क्षमता चाहियो। आफ्नो डरलाई हराएर यहाँ उपस्थित हुन्छ युवाहरू। युवाहरू यहाँ उपस्थित भएको मतलब युवाहरू आफ्नो डरलाई हराएर डरबाट जितेर यहाँ उपस्थित भएको छ।
हुन त गेमहरू धेरै छ, तर यो लिफ्ट कम्पिटिसनमा तपाईँलाई किन यस्तो स्पेसियालिटी लाग्यो, विशेषता लाग्यो?
हजुर, मेरो हिसाबले भन्दाखेरि म सुरुमा जति बेला जिमहरू थिएन जनकपुरमा, त्यति बेला पनि मेरो जिम थियो, तर त्यहाँ बढी गरेर मान्छेहरू वेट लस, वेट गेन मात्रै गर्न आउनुहुन्थ्यो। तर मैले सोचेँ मान्छेहरूको कन्सेप्ट पनि हेर्नु कस्तो, मान्छेहरू weight lift, weight loss, weight gain मात्र गर्न आउँथ्यो। भन्थ्यो जिम गरेर बडी कम हुन्छ, बढाउँछ मात्रै, अरू केही छैन, यसमा खेलहरू केही हुँदैन। त मैले सोचेँ कि खेल कसरी छैन, तपाईँ त जुन ठाउँलाई आफ्नो फिल्ड बनाउनुहुन्छ त्यहीबाट मान्छेको सुरुवात हुन्छ। त त्यही भन्नाले त्यही हिसाबले मैले यो गेम चुज गरेँ। अनि यो गेम भनेको जिम सम्बन्धित, तपाईँको आत्मविश्वास सम्बन्धित, तपाईँको क्षमता सम्बन्धित, जो मान्छे यहाँ आएर स्टेजमा पर्फर्म गर्न सक्छ नि त्यो जीवनमा कहिले हार मान्न सक्दैन। मेरो विश्वास छ त्यो माथि।
यसमा के छ, जनकपुर स्ट्रङ्गेस्ट म्यान एण्ड वुमन च्याम्पियनसिप 2083 यसको पार्टिसिपेन्ट वुमेन पनि हुनेछ।
हजुर हजुर, हामीले के छ, हाम्रो समाजमा बढी मान्यता ग्राह्यता दिन्छौँ पुरुषलाई, तर महिलाहरूलाई पनि दिनुपर्छ। मेरो मनको मलाल थियो, त्यो कारणले हामी महिलालाई प्रथम राखेछौँ। त्यो हिसाबले महिला पनि पार्टिसिपेट हुन्छ। आज 5वटा हुन्छ, भोलि 10वटा हुन्छ, त्यसरी गरेर हाम्रो महिला वुमेन च्याम्पियनहरू पनि जनकपुरबाट झल्किन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ विदेशहरूमा मेल खेलाडीहरूभन्दा फिमेल खेलाडीहरू बढी हुन्छ। त्यो हिसाबले यहाँ पनि हाम्रो समाजमा अलि महिलाहरू अलि त्यो हिसाबले खुल्न चाहँदैन, तर महिलाहरू हाम्रो समाजमा यति ट्यालेन्टेड हुनुहुन्छ कि मलाई लाग्छ कि महिला यहाँबाट स्टेजमा पर्फर्म गरेपछि, यहाँ खुलेपछि समाजको लागि धेरै कुरा हाम्रो देश अझै अगाडि बढ्न सक्छ, हाम्रो समाज अझै अगाडि बढ्न सक्छ, अनि धेरै हाम्रो समाजलाई धेरै राम्रो सन्देश पनि जान सक्छ।
मैले सुनेको अनुसार तपाईँले यसमा यो सरकारी केही पनि आएको, मन्त्रीहरूले पनि कुनै छैन, तैपनि तपाईँले आफ्नो लगानीमा यो गर्नु गइरहेको छ क्या?
हजुर, त्यो कुरा एकदम सही हो। मैले धेरै ढोका ढकढकाएँ, मैले धेरैजनालाई भने, धेरै मन्त्रीहरूलाई, धेरै नेताहरूलाई, धेरै मन्त्रालयहरूको ढोका ढकढकाएँ। तर योभन्दा पहिला म जनकपुरको इतिहासमा पहिलोचोटि गराएको थिएँ, त्यति बेला पनि कुनै मन्त्रालयबाट सहयोग आएको थिएन। अनि यो पालि।